ओमान र युएई विरुद्धको त्रिकोणात्मक सिरिजमा 4 मध्ये 3 खेल जित्दै 6 अङ्क जोडेको नेपालका लागि अबको चुनौती थप कठिन हुनेछ। 2023-2027 लिग 2 चक्रमा उत्कृष्ट लयमा रहेका अमेरिका र स्कटल्यान्ड अहिलेका सबैभन्दा बलिया एसोसिएट टोली हुन्। तर घरेलु मैदान, समर्थकको साथ र पछिल्लो समय फर्ममा रहेका खेलाडीहरूले नेपाललाई बलियो बनाएका छन्। टिममा नयाँ अनुहारका रूपमा बायाँ हाते ब्याटर इशान पाण्डे पहिलोपटक ओडिआई टिममा परेका छन्। सन् 2019मा T20I debut गरेका उनले हालसम्म 4 T20I खेलेका छन्। एनपिएल, जय ट्रफी, पीएम कप र नेपाल एबाट उत्कृष्ट प्रदर्शन गरेपछि उनले ओडिआई टिममा स्थान बनाएका हुन्। शीर्ष क्रममा कुशल भुर्तेल, आसिफ शेख, इशान पाण्डे, अर्जुन कुमाल, विनोद भण्डारी र भीम सार्की छन्। यही समूहबाट ओपनर जोडीसहित शीर्ष 4 ब्याटर र विकेट किपर चयन हुनेछ। मिडिल अर्डरमा कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी र आरिफ शेख स्थिर देखिन्छन्। रोहित र दिपेन्द्रले स्पिन बलिङमा पनि विकल्प दिनेछन्। अलराउन्डर गुलसन झाले फास्ट बलिङमा विकल्प थप्छन्। लेग स्पिनरमा सन्दीप लामिछाने र बायाँ हाते स्पिनरका रूपमा ललित राजवंशी छन्। पछिल्लो समय टिमको आवश्यकता अनुसार ललित प्लेइङ 11बाट इन आउट हुँदै आएका छन्। फास्ट बलिङतर्फ सोमपाल कामी, करण केसी र नन्दन यादव छन्, जहाँ मुख्य प्रशिक्षक स्टुअर्ट लले वर्कलोड, फर्म र रणनीति अनुसार 3 मध्ये 2 खेलाडीलाई प्लेइङ सेटमा अनिवार्य रूपमा राख्दै आएका छन्। यो सिरिज व्यक्तिगत उपलब्धिका हिसाबले पनि महत्त्वपूर्ण हुनेछ। सन्दीप लामिछानेले 70 ओडिआई खेलमा 143 विकेट लिएका छन्। यदि उनले यस सिरिजमा 7 विकेट लिन सके सबैभन्दा छिटो 77 खेलमा 150 ओडिआई विकेट लिएका अस्ट्रेलियन मिचेल स्टार्कको कृतिमान तोड्नेछन्। अघिल्लो सिरिजमा सन्दीपले लिग 2मा 100 विकेट लिने पहिलो बलरको कृतिमान बनाएका थिए। यस्तै करण केसी 96 र सोमपाल कामी 93 विकेटसहित 100 ओडिआई विकेट नजिक पुगेका छन्। ब्याटिङतर्फ जारी लिग 2 चक्रमा दिपेन्द्र, आरिफ र आसिफले मात्रै 500 रनको आँकडा पार गरेका छन्। यस सिरिजमा आसिफ 2000 ओडिआई रन पुरा गर्ने दोस्रो नेपाली ब्याटर बन्न सक्छन्। उनी यो उपलब्धिबाट 203 रन टाढा छन्। हेड टु हेडमा नेपाल र अमेरिका बीच 11 ओडिआई हुँदा नेपालले 4 र अमेरिकाले 6 खेल जितेको छ। एक खेल बराबरीमा सकिएको छ। स्कटल्यान्डसँग 10 खेलमा नेपालले 5 जित र 4 हार बेहोरेको छ भने एक खेल नतिजाविहीन बनेको छ। लिग 2 अङ्क तालिकामा अमेरिका 24 खेलमा 18 जितसहित 36 अङ्क जोडेर शीर्ष स्थानमा छ। 28 खेलमा 14 जित हात पार्दै 34 अङ्क जोडेको स्कटल्यान्ड दोस्रो स्थानमा छ। 24 खेलमा 8 जितसहित 18 अङ्क जोडेको नेपाल सातौं स्थानमा छ। नेपालले 29 वैशाखमा स्कटल्यान्डसँग खेल्दै सिरिजको सुरुवात गर्नेछ। त्यसपछि 2 जेठमा अमेरिकासँग, 4 जेठमा पुनः स्कटल्यान्डसँग र 8 जेठमा अमेरिकासँग आफ्नो अन्तिम खेल खेल्नेछ। त्यसपछि नेदरल्यान्ड्स र नामिबिया विरुद्ध नेदरल्यान्ड्समा हुने सिरिजको तयारी गर्नेछ। शीर्ष 4मा पुग्दै ग्लोबल छनौटमा सिधै स्थान बनाउन नेपाललाई बाँकी 12 खेल जित्नै पर्ने दबाब छ। अब नेपालले घरेलु मैदानमा कस्तो प्रदर्शन गर्छ त्यसले आगामी यात्राको दिशा तय गर्नेछ।